मुखिया नेपाली साहित्य आकाशको एक चर्चित नाम हो। उहाँ जगदम्ब श्री पुरस्कारबाट सम्मानित हुनुभएको छ। उहाँको सम्मान कार्यक्रमको एक झलक।
बेहुलालाई ओल्क्याएर ल्याउने विद्वानद्वय श्री अशोकमान सिंहज्यू तथा श्री देवेन्द्र भट्टराईज्यूलाई धन्यवाद। अब म श्री हिमाली दीक्षित र श्री सानिया शाह दीक्षितलाई सहयोगका लागि मञ्चमा आमन्त्रण गर्छु। यसपछि प्रमाणपत्र समर्पणका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। अब सम्मानको पालो आएको छ। म अध्यक्षज्यूलाई सम्मानको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। बेहुलाले सम्मान ग्रहण गर्नुभयो, धन्यवाद। यसपछि म बेहुलालाई आसन ग्रहण गराई, बेहुला आसन ग्रहण गरिरहनु भएको छ, माल्यार्पणका लागि अनुरोध गर्छु। पहिले दुबाको माला, त्यसपछि फुलको माला। साँच्चीकै दुलार देखिनुभयो। दुबोको माला साह्रै सुहायो सरलाई। फुलको माला। अब मदन पुरस्कारद्वारा सम्मानित बेहुला साहित्यकार श्री विवेक ओझाज्यूलाई ओल्क्याएर मञ्चमा ल्याउन म साहित्यकार श्री भागीरथी श्रेष्ठज्यू तथा श्री प्रभा बरालज्यूलाई अनुरोध गर्छु। पुरस्कारद्वारा सम्मानित व्यक्तिलाई मुख्य व्यक्ति मानी बेहुला भन्ने हाम्रो रीति छ। यस शब्दलाई नायक अथवा मुख्य मान्छे भन्ने अर्थमा बुझ्नुपर्छ। उहाँहरू दुवै आजका नायक हुनुहुन्छ।